ल।
तिमी खाऊ न।
छे, यस्तो गरम गरम खुवाइदियो।
है, तिमी खाऊ।
किन?
पुग्दैन क्या उसलाई फेरि।
चटनीमा कागती हालेको नि।
अँ, टमाटरको अचार मनपर्छ?
फेभरेट तेरो हातको त झनै।
टमाटरको ल खाएँ, यति खाएँ, यति हालिदिउँ।
हँ? खाऊ क्या तिमी खाऊ।
यति हाल्नु के?
अरे पुग्दैन क्या तिमीलाई यार, अहिले भात नपुगेपछि के हुन्छ?
कसरी हालिरहेको छौँ एक गाँस थिएँ पनि। दिदीले तरकारी र अचार मात्र हाल्यो त, भात त दाल खै।
खास चामलै थिएन, यति हो भातै। हेलो गाइस, नमस्ते, welcome to our YouTube channel. आज चाहिँ हाम्रो कान्छो बहिनी आउँदैछ, हजुरहरू सबैले मन पराइदिनु भएको होइन। आज चाहिँ के गर्ने हो भनेपछि त?
अब उहाँ चाहिँ आइसक्छ होला होइन। बिहान हामीले खाना यतै बनाउँछौँ भनेको थियौँ, तर एक बजिसक्यो क्या, अहिलेसम्म आइसकेको छैन क्या होइन।
आइसक्यो, यस्तो भोक लागिरहेछ,
भोक त हामीलाई नि यस्तो लागिसक्यो, उहाँलाई नि पक्कै नै भोक लाग्यो होला होइन। अनि अब चाहिँ यस्तै भोक लाग्यो उस्तै भोक लाग्यो, अब चाहिँ हामी खतरनाक प्र्याङ्क हानिदिन्छौँ उहाँलाई होइन। के गर्छौँ भने आउनुहुन्छ, काम साम लगाउने, यो गर्छ त्यो गर्छ, यता ल्याइछ भाँडा ल्याइछ भन्न लाउने, अनि मजाले खाना पस्किने पनि, तर हामी दुईजनालाई मात्र पस्किने क्या, उहाँलाई चाहिँ हजुरलाई खाना छैन, हजुरलाई हामी आज छैन पुगेन भात भनेर उहाँलाई भन्छौँ, खाना पुगेन भनेर भन्छौँ।
मजाले खाने के पुगेन
हेर्छौँ है त रियाक्सन।
रियाक्सन।
सी सो इनोसेन्ट है, सायद रुन चाहिँ नरुनु भन्ने आशा छ, रोयो भने पनि हामी सरी भनौँला एकछिनमा है त। अब हेरौँ है, आउने बेला भइसकेको छ, एकछिन वेट गर्नु पर्ला 5-7 minute. Okay, let's go to the video.
10 minutes later.
त भोक लागिसक्यो यार, कतिखेर आइसिने यार, वाक्क लागिसक्यो।
आयो क्या, खुलै छ ढोका, ढोका पो लगाएको। के हो यति ढिला भने मान्छे मर्न लागिसक्यो।
ऊ बसले ढिलो गऱ्यो नि त अनि।
ल भाग्य माने भइसक्यो ल।
बस अब खाना हाम्रो पर्खिँदा पर्खिँदै अब भने
बिहान 7 बजे भन्यो भने चाहिँ रात 1:30 बजे
एकदम म ढिलो पनि निस्केँ, अनि त्यसपछि बुवाले पनि फोन
बस यहाँ।
बस्यो।
गर्नुभएको रहेछ।
अनि के छ त खबर?
ठिक छ, बुवाले फोन गर्नुभएको रहेछ।
हो र, अहिले कुरा गर्नु।
बस्यो बस्यो, अलिक कुरा गरौँ। खाना खाउनु त पहिला होइन। अनि कलेज
भोक लाग्यो होला नि तँलाई पनि होइन?
खाना अन्त
लास्टै राख। अनि किन ढिलो गरी त? अघि बिहान पक्यो खाना,
एकछिनमा पुगिहाल्ला अस्तितिर कसरी सोचेँ, अनि कति 11 बजीतिर निस्किएको थिएँ। अनि बसले ढिलो गऱ्यो क्या, अनि बस नि ढिलो आयो आज।
किन हो ढिला गर्ने? अनि किन ढिला? भोकले अनि खानै खाने।
एउटा बस छुट्यो, जाँदा ठ्याक्क पुग्यो चोकनेर, अनि गइसक्यो। अनि त्यसपछि अर्को
यस्तो भोक लागिसक्यो।
कलेज कतिदेखि सुरु हो तेरो?
20-25
ल खाना हालौँ है, पछि अरू कुरा गर्ला, लास्टै भोक लागिसक्यो मलाई।
ड्रेस ल्यायो? अँ
कल गरेको थिएँ अस्ति स्कुल कलेजबाट।
खाइ त्यो ल्याइसक्यो, त्यो प्लेट ल्याइसक्यो त
ल खा, प्लेट ल्या त।
माथि छ त्यहाँ। ल्याइसक्यो ल्याइसक्यो, छिटो भोक लागिसक्यो कि लास्ट।
थाली नि कति भारी हो,
ठुलो थाल्यो
ठुलो थाली छ नि त। हजुरलाई हो सानोमा है।
मैले यो सानोमा हाल्छु होला। हात धुम।
अन्त आइज नि त।
अँ धोएर आइसक्यो। अनि ऊ त्यो लेमन पनि ल्याइसक्यो त, कागती अचारमा हाल्नु पऱ्यो। चक्कु पनि दिइसक्यो,
चक्कु खै त,
मैले त हात चाहिँ धोयो त्यहीँ होला।
चक्कु त्यहीँ छ, ल्याइसक्यो यता। त्यो दिनु पर्दैन भयो, हात धोएर आइसक्यो। बाबा हालिदिनु रहेछ
थालीमा खानै नहाल्नु के है, खानै नहाल्नु, गम गम खानु कस्तो गर्दो रहेछ।
अँ हामी खाऊ है, छैन भन्ने पछि
भोक लाग्यो भन्नु लाग्थ्यो थिएँ, यत्रो टाइम
हजुरलाई भातै पुगेन भने
भातै पुगेन हेर्न भन्ने आइहाल्यो।
हेरौँ है गाइज,
जस्ट रियाक्सन मात्र हेर्न।
यति पुग यति भएपछि
पुग्छ पुग्छ,
नहाल लगाइसकेपछि छिटो
छिटो आएर भोक लागिसक्यो। मही हाल्नु पर्यो
केमा हालौँ?
अन्त ग्लासमा हाल।
त्यो ग्लास ल्याइछ।
ठुलो वाला एउटा युज भइसक्यो।
यो कहाँबाट ल्याएको थाहा छैन, धनगढीबाट पठाएको यो तरकारी, कर्कलो, कर्कलोको साग तरकारी खाने भने आइसकेन अझ आज धेरै भयो नि कर्कलो नखाएको।
के मै ए
बस बस आइसक्यो।
आज घरेलु कर्कलोको तरकारी खाने ल
कागती हाल्छ्यो?
हालिसकेँ। भोक लाग्यो लास्ट।
लागेको छ हल्का हल्का,
अब साउन महिना, अब मासुहरू पकाउनु हुन्थ्यो, अब मासु हामी खाँदैनौँ साउनमा। त्यस्तै कर्कलो मही अचार बनाएको छ,
मही मनपर्छ नि हजुरलाई होइन? दही मनपर्छ नि?
थोरै मात्रै हाल्छ होला मही मलाई।
आलुको तरकारी
किन मन पर्दैन?
नै म त्यति खाँदैन,
यसो मन पर्ला भनेर लिएर आएँ त। कर्कलो त मनपर्छ नि।
कर्कलसँग मही।
ल गम गम खानुपर्छ अब मिठो भनेर है।
कर्कलोको डल्ले खुर्सानी खानु पऱ्यो यार म त।
कलेज कहिले हुनु के भन्छ त्यो हजुरको के ओरिएन्टेसन कहिले भनेको थियो? 18 गते कति गते?
18 भयो,
आज कति गते भयो?
11 10 नै 11 भयो।
हो।
मेरो एउटा साथीले मलाई उ गरेको थियो म्यासेज, उतै पढ्ने एम्बिसनमै।
अचार टमाटरको।
मैले त भोलि बोलाएको छ भनिरहेको थियो।
हजुर खुर्सानी खाइसिन नि होइन?
अचार मिक्स गरेर होला नि।
तँलाई हाल्नु कि खुर्सानी? अचार र खुर्सानी चाहिँ हालौँ न।
चटनीमा कागती हालेको नि
टमाटरको अचार मनपर्छ?
फेभरेट तेरो हातको त झनै।
टमाटरको अचार टिमुर हालेको, अनि
तरकारीमा नि आलु मात्र फ्राई छ
आलु मात्र फ्राई गरेको, अनि त्यो ताङ्ने आलु बनाएको, घरेलु आलु नि, हिजो घरबाट पठाएको घरेलु आलु
मनपर्छ हजुरलाई? हजुरलाई सबभन्दा बढी कसले पकाएको मनपर्छ?
र दिदीले, ए मम्मीले।
मम्मीले र मैले होइन, जेठो दिदीले।
लास्टै भोक लाग्यो, म त खान्छु है, सुरु गरेँ,
गरम नै रोक्छेन, यहाँ हालिरहेको छु, कहाँ कन्फर्मै भएको छैन।
भोक लागिसक्यो। अनि
मै हो हाल्छु हौ।
साइन्स पढेपछि के पढ्ने भन्छ हजुरले?
BSc nursing.
Health biology होइन हजुरको पढ्ने? ठिक छ ल।
ल सुरु गर, मैले लास्ट भोक लागिसक्यो भने
मलाई पनि भोक लागेर यार। मिठो छ है।
सामान कतिखेर ल्याइसकेको हिजो? ओ दिदीले तरकारी र अचार मात्र हाल्यो त, भात त दाल खै?
खास चामलै थिएन, यति भए त त्यो टमाटर त्यहाँमा छैन।
बिहानै भन्नु पर्दैन, म खाएर आउँथेँ नि।
अनि त्यसलाई मैले खाएर आयो भने त हो नि।
ऊ फोन गरेर यसले मलाई यतै खाउँ खाना भन्यो, झन् म त खुसी भएर नखाएरै आएको।
किन भोक लाग्यो?
बिहानदेखि केही खाएको छैन मैले नि।
हो के गर्ने त अब, भातै पुगेन आज।
अनि
हजुरहरूले भनेको भए म खाएर आउँथेँ त उतै।
त्यही त हामीले नि
यार म त खाएर आउने हो सोचेँ कि, मैले त यस्तो सोचेँ कि त खाएर आइहाल्ने हो, अनि पकाएको मात्र भनेपछि चामल थिएन क्या, दिमाग खराब भयो यार, के गर्नु त, लास्टै भोक लाग्यो। के गर्नु त बुढो?
अब खाने, अब खाउ खाउ।
अनि मलाई
अब हजुर अब के गर्ने त, अब भातै पुगेन, भात नपुगे चाहिँ कहाँबाट ल्याउने त भात, होइन?
ए तरकारी अचार खा।
झन् पाहुना आएको बेला हजुरले नखाएर मलाई दिने हो नि।
दिने त भने हो, अब भातै पुगेन। खाउ खाउ खाउ, तिमी खाउ, गमागम खाउ के। अनि
नभए यस्तो गरेर दिदीलाई मलाई खुवाइदिएन त, म खान्छु त जुठो त, तेरो नि मेरो नि।
भोक लाग्यो लास्टै।
अँ
अब यही जुठो भए पनि बाँडेर खानु पऱ्यो क्या होइन, पुगेन यार, के गर्नु, त्यस्तै भइहाल्यो।
ऊ त्यो तरकारी र चटनी पनि मिसेर।
मिठो छ है तर होइन बुढो, यस्तो मिठो कर्कलोकोमा महीसँग।
त्यो पनि धनगढीबाट ल्याएको कर्कलो मिठो भयो नि गाउँको।
ल
तिमी खाउ न,
यस्तो गरम गरम खुवाइदियो।
है तिमी खाउ। होइन पुग्दैन क्या उसलाई फेरि, ज्यान भोकै बस्दैन।
किन पछि दिउँसो नास्ता खान नि त बरु छिटो नै।
ल हजुर दिउँसो नास्ता खाइछ होला नि त।
के भन्दैन यस्तो भिनालाई
खाऊ खाउ,
ल खाएँ, यति खाएँ, यति हालिदिउँ, यति हालिदिउँ के
हँ खाऊ क्या तिमी खाऊ। अरे पुग्दैन क्या तिमीलाई यार, अहिले भात नपुगेपछि के हुन्छ?
कसरी हालिरहेछन् एक गाँस त्यही पनि।
खाऊ खाउ।
अनि भातै पुगेन यार बहिनी, सरी बहिनी नगर।
अनि मलाई भन्नु पर्थ्यो, म खाएर आउँथेँ, मलाई नि भोक लागेको थियो।
अब के गर्ने त, भातै पुगेन, खाऊ तिमी खाऊ।
त्यही मही र अचार खा,
मै र अचारले हुन्छ नि भने झन् भोक लाग्छ, मेरो भोकसँग त झन् खिलवाड हुने हो त।
खाना खा, खाँदै खा त खा।
बाबा अलिकति हाल त तरकारी, अनि दाल पनि हाल।
फेरि दाल र त तरकारी त धेरै बनाएको त अझै।
त्यही त, दाल र तरकारी बढी भयो, अलिकति त्यो कम भयो क्या, भात कम भयो, भातै पुगेन, तरकारी बिना भात मात्रै तरकारी मात्रै के खाइसक्ने र नि।
किन उनी थिएन र पिठो रोटी हाले नि हुने नि हजुरहरूले त एउटालाई।
त्यही त, अब हाल्ने भने पुगेन, के हाल्ने।
यसको गाँस हेर्छु अन्तकालीन कसरी खाइरहेको छ, मलाई देखाइ देखाइ दुइटै उता गइस्यो। मम्मीलाई फोन गरेर भन्छु नि।
हजुर दुइटा त पापी रहेछ। भोक लागेको मान्छेले झन् खाना दिन छोडेर भात झन् जाने बुझी कम बनाए जस्तो गर्दै होइसिन्छ।
अहिले बोल्ने फुर्सद छैन यहाँ, भोक लागेर।
अब खाने बेला खानामा ध्यान दिनुपर्छ क्या,
ए 1 बजिसक्यो, म नास्ता लिएर आउँछु यसो भए आफ्नो लागि। पसल कहाँ छ यता नास्ता खाने? हजुरहरू भात खाइस्यो अनि मलाई पैसा दिस्यो नि त, म बाहिर के किनेर लिएर आउँछु। 1 बजिसक्यो, अहिले त पाकिसक्यो हुन्छ नास्ताहरू पनि।
पैसै छैन।
फुर्सद छैन,
कहाँ पैसा हुन्छ त नि? छ तिमीसँग?
पैसा नहोला हजुरहरूसँग?
खान्थेन अहिले।
छ तिमीसँग?
पहिला हामीलाई खान्थेन,
हजुरको मोबाइल ब्याङ्किङ छ नि त, खाइस्यो।
खै मोबाइल पनि हिजोदेखि चार्ज अफ भएर चार्जै छैन।
अहिले हामीले खाना खाँदैन।
आफू गच गच खाइरहेछ, भोको मान्छेलाई देखाइ देखाइ
कति मिठो हो खाना पनि यार,
टमाटरको अचार
तिम्रो त हातै मिठो के है।
घर
नसुनाइस्यो नि त नि मलाई। झन् मलाई नदिएर हात चाटी चाटी सुनाइ सुनाइ खाँदै होइसिन्छ झन् बिना त।
त्यस्तै त नि खाने हो नि त, यस्तो मिठो बनाएको बुढीले मिठो बनाएको खाना।
कति मिठो होइन, भात दाल तरकारी अचार मही कर्कलो।
यार
पैसा दिन्छु नि थोरै।
पैसै छैन, पैसा भए त म दिइहाल्थेँ नि हजुरलाई।
अनि मलाई भन्नु पर्दैन बिहानी हजुरहरूले, मैले झन् नास्ता नि नखाएरै आएको।
म त भात थप्छु फेरि।
त्यो चाटचुट गरेर त हो नि, कहाँ छ भात? त्यसमा भात भात सालले खा तिमीले त।
यति छ, यति छ त अनि
त्यत्रो भात रहेछ त अनि त्यहाँ कुकरमा मलाई हाल्दै गए के हो नि?
यत्रै त छ, यत्रै यत्रै के हुने मलाई अहिले आधी पेट हुन्छ क्या।
यति त उसले खानु परिहाल्यो नि।
अनि मैले चाहिँ नखानु कति पनि।
अब त्यस्तै भयो आज, अब अर्को दिन।
अब के खाने, यस्तै कुकरै खाली भइसक्यो।
ल डम्म भयो, म त गएँ। अगाएँ यार म त।
खालि म आएँ, हजुरले खालि बोलाइस्यो, मेरो सामान प्याक गरिदिन्छु खाएर म छिटो गएर उतै खान्छु। त्यसो भए
ल ल ठिक छ ल। ए बाबु छिटो प्याक गरिस्, जान्छु रे।
ऊ त्यहाँ ल्याइछ त। ए आइज, मजा गरेर तँलाई यहाँ छुट्टै भात राखिरहेको छु।
खान्न म अब केही। अघि चाहिँ छैन भात भनेर चाटी चाटी हात छैन
यी भात अचार सबै आइज छिटो, दाल कर्कलो पनि हालिदिन्छु, आइज।
आइसक्यो आइसक्यो आइसक्यो, ल उठ्छ, आइसक्यो, उठ्छ भने कतै
नाइ।
ए रिसाएर मजा गरेर कि आइज आइज।
मजाक गरे हो कि।
मलाई नदिएर खान्छौ क्या हो?
आइसक्यो ल आइसक्यो, ल खाइसक्यो, मजाक गरे मजाक गरे, ल आइसक्यो। हजुरले ढिला गर्छ नि त, अनि सजायो हो ढिला गरे बापत है।
फोन गरेर भन्नु पर्थ्यो त हजुरले।
मजाक गरे हो, मजाक गरे हो, सरी सरी सरी।
सरी
ल बिचरा कति इनोसेन्ट मान्छे, हजुरलाई मजाक गरे हो क्या बिचरा।
यस्तो मजाक पनि हुन्छ मान्छेको भोकसँग खेलवाड। झन् भोक लागेर कस्तो रिस उठ्छ थाहा त होला।
Sorry sorry. ल अब खा नि त खा, अचार पनि यता।
सरी ल सरी ल, मजाक गरे क्या हामीले, हजुरको रियाक्सन हेरेर। सरी ल, नरिसाइछ अब है, फेरि काहीँ गऱ्यो भने चाहिँ ल भिनाले खानै दिएन भने चाहिँ ल।
नै म हजुरको सरी एक्सेप्ट गर्छु।